नवौं संस्करणको आईसीसी टी20 विश्वकपमा नेपालले दोस्रो खेलमा बुधबार श्रीलंकासँग खेल्ने तालिका छ। यी दुई टिम बीचको खेल नेपाली समयअनुसार बिहान 5:15 देखि अमेरिकाको फ्लोरिडामा सुरु हुनेछ। सिनियर टोलीको अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल र श्रीलंका पहिलो पटक एकअर्का विरुद्ध खेल्न लागेका हुन्। उमेर समूहको क्रिकेटमा भने यी दुई टिमले एक आपस विरुद्ध पटक पटक खेलिसकेका छन्। हालसम्म नेपालले U19 क्रिकेटमा श्रीलंकालाई हराउन सकेको छैन। श्रीलंका विरुद्ध नेपाल कुनै पनि फर्म्याटमा जित नजिक पुगेको सन् 2016 को U19 Asia कपमा हो। त्यो बाहेक अरू प्रतियोगितामा श्रीलंकासँग नेपालको विगत प्रदर्शन सन्तोषजनक छैन। 2016 को उक्त एसिया कप खेलमा आयोजक श्रीलंकासँग नेपालले 1 रनको झिनो अन्तरको हार बेहोर्यो। श्रीलंकाले दिएको 228 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 49.3 ओभरमा 226 रनमा अल आउट भयो। जित नजिक पुगेर गुमाएको उक्त खेल हाल पनि धेरै खेलाडी र समर्थकको मनमा ताजै छ। अन्तिम ओभरमा नेपाललाई जितका लागि 8 रन आवश्यक थियो। क्रिजमा थिए दिपेन्द्र सिंह ऐरी र नन्दन यादव। अन्तिम ओभरको पहिलो बलमा दिपेन्द्रले रन लिएनन्। उनले दोस्रो बलमा छक्का हिर्काउँदै नेपाललाई जित नजिक पुर्याए। तर तेस्रो बलमा ऐरी प्रवीण जयविक्रमको बलमा एलबीडब्ल्यू आउट भए। उक्त खेलमा दिपेन्द्रले 59 बलमा 9 चौका र 1 छक्का सहित 90 रनको इनिङ खेले। यो सँगै उनी टेस्ट राष्ट्रको U19 team विरुद्ध 90 रनको पारी खेल्ने पहिलो नेपाली ब्याटर बने। उक्त हारका कारण नेपाल सेमिफाइनल पुग्न चुक्यो। सो म्याच खेलेका श्रीलंकन टिमका कप्तान कामिन्दु मेन्डिसले जारी विश्वकप पनि खेलिरहेका छन्। उनले उक्त खेलमा नेपाल विरुद्ध 21 बलमा 11 रन जोडेका थिए। यस्तै श्रीलंका विरुद्ध खेलेका दिपेन्द्र सहित कमल सिंह ऐरी र आसिफ शेख विश्वकप 2024मा नेपालको टिममा छन्। उनीहरूले अब उमेर समूहका साथै श्रीलंकाको सिनियर टिम विरुद्ध पनि खेल्ने मौका पाउने सम्भावना उच्च छ। विश्वकपको सुपर एटमा पुग्न बुधबार हुने नेपाल र श्रीलंका बीचको खेल महत्वपूर्ण छ। नेदरल्यान्डसँग 6 विकेटको हार बेहोरेको नेपाल पहिलो जितको खोजीमा छ। अङ्कविहीन नेपाल अहिले समूह डी तालिकाको चौथो स्थानमा छ। यस्तै श्रीलंका पनि पहिलो जितकै खोजीमा छ। उसले पहिलो खेलमा दक्षिण अफ्रिकासँग 6 विकेट र दोस्रो म्याचमा बंगलादेशसँग 2 विकेटको हार बेहोर्यो। सुपर एट सम्भावना जीवित राख्न श्रीलंकालाई नेपालसँगको खेल जित्नै पर्ने दबाव छ। दबावले थिसिरहेको श्रीलंका विरुद्ध नेपाल अप्रत्याशित जित निकाल्ने दाउमा छ। हाल आईसीसी टी20 वरीयतामा श्रीलंका 8औं र नेपाल 17औं स्थानमा छ। वरीयतामा आफूभन्दा 9 स्थान माथि रहेको श्रीलंकालाई के नेपालले स्तब्ध पार्न सक्ला त? आगामी दिनमा पनि नेपाली खेलाडी र खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस पेजलाई लाइक र फलो पनि गर्नुहोला। धन्यवाद।